नमस्ते दर्शकवृन्द, हजुरलाई फेरि आज 19 तारिकको 2026 अगस्त 19 तारिकको राशिफल लिएर हजुरमाझ उपस्थित भएको छु। राशिफल भन्नुभन्दा अगाडि नै तपाईहरुलाई जहिले पनि म नयाँ नयाँ वेदमा लेखेको कुराहरू, म जहिले पनि वेदको बारेमै, वेद भनेको कहिले गलत हुँदैन। वेद भनेको हजारौँ वर्ष अगाडि धेरै विद्वानहरूले लेखेको चिज हो, यो कहिले गलत हुँदैन। त्यसैले वेदमा भएको कुराहरू म हरेक दिन तपाईँलाई नयाँ नयाँ कुरा भन्छु। जस्तै तपाईँहरूको कसैको चिना छैन नि, जस्तै कुण्डली छैन, जन्म तारिक छैन भने तपाईँको अनुहारबाटै तपाईँको बारेमा लगभग 80% थाहा भइसकेको हुन्छ। किन दाहिने आँखा सूर्य, देब्रे आँखा चन्द्रमा, यो भागको शनि, यो गालाको भाग सूर्य शुक्र। अब यो अनुहार हेर्दै तपाईँको भाग्यमा के छ भन्ने कुरा हामीलाई फेस रिडिङ गर्दा दाँत हुन्छ। दाँत भनेको मङ्गल, यो तपाईँको अनुहार हेर्दै तपाईँ कुन ग्रह खराब छ, जस्तै दाँत खराब छ, मङ्गल खराब छ, यो दागहरू छ खराब छ, शुक्र खराब छ, यो ओठ खराब छ, शनि खराब छ, ओठ उठेको छ, शनि उच्च छ। यो तपाईँको फेस हेर्दै लगभग लगभग हामीलाई 90%, 80-90% कुरा थाहा हुन्छ। किनभने हामी फेस यो राम्रो एस्ट्रोलोजरहरूलाई पढ्नुपर्छ। हच्चभरमा कसले के भन्छ कसले के भन्छ त्यस्तो होइन, यो हजारौँ वर्ष अगाडि लेखेको वेद हो, यसमा कहिले गलत हुँदैन। यो हाम्रो ऋषिमुनिहरू पहिले पहिले विद्वानहरू भयङ्कर विद्वान थिए। अहिले जस्तो लोभ लालचाहरू बहुत कम थियो। जब जहाँ लोभ र लालचा हुन्छ त्यहाँ अपराध र पाप बढ्छ, यो बकाइदा लेखेको हुन्छ। जहाँ प्रेममा लोभ र लालचीपन हुन्छ त्यहाँ झगडा लफडा धेर हुन्छ। त्यसैले वेदमा लेखेको कुरा कहिले हुँदैन। तपाईँको अनुहार पढ्नुहोस्, तपाईँको फेस पढ्नुहोस्, तपाईँले एस्ट्रोलोजर पढ्नुहोस्, तपाईँलाई घाटा कहिले हुँदैन। किन यो साइन्सको आधारमा, गणितको आधारमा डिफेन्ड गर्ने हो, समुद्र शास्त्रबाट निकालेको चिज हो, यो कहिले हुँदैन। तपाईँले कसैलाई ढोङ्गी भन्नुहोस्, कसैलाई बाबा भन्नुहोस्, कसैलाई जे भन्नुहोस्, तर तपाईँले आफूले अध्ययन गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ, एउटा गाइडलाइन दिने काम गर्छ। यो भयो आजको विचार। अब तपाईँको 12 राशिमा तपाईँको 19 तारिकको राशि सबैभन्दा पहिले मेष राशि। मेष राशिको राम्रो छ, नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको खर्चको मात्रा केही घटेर आम्दानीको स्रोतहरू बढ्न थाल्छ, तपाईँको एउटा खुसियालीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% मेष राशिको भाग्य छ। त्यसमा तपाईँले बुधबार दिन हो, कुकुरलाई के खुवाइदिनु भयो भने तपाईँको लाइफमा केही सुधार आउँछ। आज बुधबार दिन कुकुरलाई तपाईँले केही खाना खुवाइदिनु भने तपाईँको लाइफमा केही राम्रो आजको दिन बन्न सक्छ। मेषपछि वृष राशि। वृष राशिको आज त्यति राम्रो दिन छैन, तपाईँलाई झमेला झन्झट आउन सक्छ, आम्दानीभन्दा खर्चको मात्राहरू धेर हुन सक्छ, यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, कोहीसँग तपाईँको डिस्कसहरू पर्न सक्छ, नचाहिँदो झमेला झन्झटहरू आउन सक्छ, अर्काको ग्यारेन्टी नबस्नु होला। कुनै काम गर्दै हुन्छ भने बरु भोलि पर्सिलाई सारिदिनु होला वा नयाँ काम गर्दा केही विचार सोच समझेर गर्नु होला। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको लाइफमा केही सुधार आउँछ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ, त्यसैले जे काम गर्दा सोच विचार गर्नुहोला। त्यसमा पनि गरिबलाई खुवाइदिनु भने केही मात्रामा सुधार हुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज एकदम राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुनुहुन्छ, पुरानो रोगहरूबाट बिस्तारै मुक्त हुनुहुन्छ, तपाईँको नयाँ काममा विचार आउँछ, एउटा शरीरमा स्फूर्ति आउँछ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रा मिथुन राशिको अझ राम्रो हुन्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, मतलब परिजनसँग भेट हुन्छ, प्रेममा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु अझ सुध्रिन्छ। त्यसपछि कर्कटपछि सिंह राशि। सिंह राशिको आज राम्रो दिन छ, आफन्तहरूसँग भेट हुन्छ, प्रेममा सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, पुरानो रोगहरू छन् बिस्तारै निको हुँदै जान्छ, एक किसिमको खुसीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई मिठो कुरा खाना खुवाइदिनु भने तपाईँको अझ सुध्रिन्छ सिंह राशि। त्यसपछि कन्या राशि। कन्या राशिको त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ, तपाईँ कुनै जो झमेला झन्झटहरू आउन सक्छ, यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, नचाहिँदो आरोप लाग्न सक्छ। मतलब कन्या राशिको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ कामहरू भेट बन्न सक्छ, तपाईँको नयाँ साथीभाइहरूसँग भेट्छ, आफन्तहरूसँग भेट्नुहुन्छ, खुसियालीको माहौल हुन्छ, सन्तान पक्षबाट धेरै राम्रो छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य छ तुला राशिको। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको राम्रो छ, आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसीको माहौल हुन्छ, पुरानो लफडा झमेला बिस्तारै मिल्दै जान्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य रहेछ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। वृश्चिकपछि धनुराशि।
धनुराशिको राम्रो छ, आम्दानीको स्रोत गर्छ बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, तपाईँको नयाँ विचारहरू आउँछ, पहिलेको झमेला झन्झटबाट बिस्तारै मुक्त हुन जान्छ। मतलब भाग्यफलको हिसाबले धनुराशिको 75% भाग्य छ, मतलब राम्रै दिन मान्न सकिन्छ। यसमा नै तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भयो वा कुकुरलाई खुवाउनु भयो भने तपाईँको राम्रो हुन्छ। मतलब तपाईँको आज 75% भएको भाग्य राम्रै मान्न सकिन्छ। धनुपछि तपाईँको मकर राशि। मकर राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, झमेला झन्झट आउन सक्छ, तपाईँको आफन्तहरूसँग नि मनमुटाव हुन सक्छ, साथीभाइ पनि बिना काममा तपाईँकोसँग नेगेटिभ प्रभाव पर्न, साथीभाइहरूलाई राम्रै भन्दा पनि नेगेटिभ प्रभाव पर्न सक्छ, खर्चको मात्रा बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा पनि तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको राम्रो छ, आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसी छ, खुसी पाउनुहुन्छ, प्रेममा सफल हुन्छ, बिहे गर्नुभएको छ भने बिहेको कुरा चलाउनुलाई केही सफल हुने चान्स हुन्छ। मतलब भाग्यफलको हिसाबले कुम्भ राशिको 85% भाग्य छ। यसमा नै शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। कुम्भपछि मीन राशि। मीन राशिको आज मध्यम खालको दिन छ, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन। धेरै होसेर काम नगर्नुहोला तपाईँ। मतलब आज मीन राशिको 12 राशिमा मध्यम खालको दिन छ, राम्रो पनि भन्न सकिँदैन, नराम्रो पनि छ। जे काम गर्दा पनि सोच विचार गरेर काम गर्नुहोला, त्यसले आजको दिनलाई मध्यम मान्न सक्छ। त्यसमा तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। यो भयो मीन राशिको। आज 12 राशिको राशिफल भनेर 19 तारिकको दिन बिदा चाहँदैछु। भोलि फेरि 20 तारिकको लागि राशिफल, 20 तारिकको राशिफल लिएर फेरि हजुरहरूमा उपस्थित हुन्छु। जति खुसी र माया दिनुभएको छ यस लागि दिलबाट आभार व्यक्त गर्दै निशान गुरु बिदा चाहन्छु। भोलि फेरि 20 तारिकको राशिफल लिएर हाजिर हुन्छु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।